लाज लाग्यो है थोरै। आन्टी हो, मुमु मामु हो, को त? हजुरलाई भयो?
उसको हो यो त उसको।
कतिको?
ल।
उडिउडी चुप्पा।
छोरी तातो छ ल, मजा आउने भयो खानालाई। भाइ हजुरलाई? मजा लाग्यो होला नि त। ए हुन्छ।
खै उडिउडी चुप्पा चुप्पा।
ल अझै ल्याउँछौँ ल हामी। ए खाना त खाइरहनु भएको छ, पेट त अघाउँदै भइसिन्छ, तर मन पनि त खुसी हुनु पऱ्यो नि त होइन? है अलिकति आवाज चेन्ज गर्दा उहाँहरू खुसी हुनुहुन्छ भने कति खुसी लाग्यो कि मलाई।
मनोरञ्जन पनि जीवनको महत्त्वपूर्ण पार्ट मनोरञ्जन लिँदै दिँदै
हो हो नि, उहाँहरूको एकछिन भए पनि समयमा त्यो माइन्डमा फ्रेस त हुन्छ नि एटलिस्ट। दङ्ग पर्नुभयो। हजुर। हस्, कहाँ कहाँ? ल मजाले जति खान मन लागेको छ मजाले खानु, फेरि पुगेन भने फेरि अर्को बोरा खोलौँला। हजुरलाई चाहियो हो? ल कति भन्छु है, फ्याँक्न चाहिँ पाइन्न नि फेरि।
फ्याँक्न पाइँदैन नि, खान जति पनि पाइन्छ। हस्। को भयो?
के भयो?
म बच्चै हो, खाना हालिदिउँ? कति हालिदिउँ?
पुग्छ अब यतिले? पुग्यो कि पुगेन?
ल अरे रिमोट सोचिरहेको रहेछ। पुग्यो हजुर? न हजुरलाई अर्को नि एउटा बाटा गरौँ न, फास्ट हुन्छ नि। हजुरलाई अर्को नि एउटा बाटा गरौँ न।
म मोबाइलमा देखाइदिउँ।
म उडी उडी चुप्पा।
उडी उडी चुप्पा।
अरे
म उडी उडी चुप्पा।
अनि म चिप्ले बाजे।
अब
हो ल झन्डै तर्छु नि त।
म चाहिँ चिप्ले बाजे हो।
हजुर हो अनि नि त
कति राम्री आहा ल।
अनि आमा यति यस्तो राम्रो पुण्य कर्म गर्नुभएको छ, एक छाकको भोग टारिदिनु भएको छ तपाईँको यो बस्तीको लागि, के भन्नुहुन्छ उहाँलाई?
हजुर गर्नुहोस् उहाँलाई त धेरै धेरै त्यो मरेर जाने मान्छेको कुरो पनि आत्माले आशिष दिन्छ, किन उसको परिवार त एउटा दुइटा त बाँचेको छ नि होइन। त्यो भएकाले अनि मेरो ठाउँमा जागिर छोरीले खाएको, अहिले उयो लडेर खुट्टामा फलाम हालेको छ मेरो छोरीले यहाँ।
आमा सुन्नु न, उहाँ त आफै पनि बिरामी हुनुहुन्छ, उहाँको पनि
हुन्छ
जोरा
एउटा फर्म पुरिएको छ, पीडित हुनुहुन्छ उहाँ पनि, बाढी पीडित।
मेरो पुरै फार्म गयो।
त्यही पनि हेर्नुहोस् त,
गाउँ पुरानो चाहिँ कहाँ?
मेरो घर डडेलधुरा।
डडेलधुरा।
हजुर डडेलधुरा हो।
मेरो
पश्चिमको
ए हजुर
ओखलढुङ्गा,
मान्छे आएर
हजुर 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 ए हजुर हजुर।
पूर्व र पश्चिमको भेट भयो है।
हामी जहाँ भए पनि हामी नेपाली हौँ होइन?
नेपाली हामी
आमाको आशीर्वाद के छ तपाईँलाई?
एकदमै आशीर्वाद आमालाई आशीर्वाद।
एकदमै आशीर्वाद होस्, तपाईँले जे जे चिताएको पुगोस्, तपाईँले यो संसारको आशिष, तपाईँले खाना नपाएका मानिसले यति मात्र पेटमा पर्दा पनि धेरै आशिष दिन्छन्।
आमा
तपाईँको फल्छ फुल्छ, राम्रो हुन्छ होइन।
धेरै त गर्न सकेन, अलि भए पनि यसो कोसिस।
त्यो यस्तो नि त, धेरै लगेर दानै मात्रै गरेर त्यो होइन नि त।
हजुर
यति म भोक लागेर तपाईँको छेउमा आएर छु, मलाई अगाउँछु यति देऊ पोको त भन्दिनँ नि, यति एक छाक खानिदिनु भयो भने त मेरो एक दिनको भोक त मेरो टऱ्यो नि, एक दिनको भोक त टऱ्यो नि मेरो।
हो हजुर हो हजुर हो हजुर हजुर हो त्यही भएर।
भोलि त फेरि अर्काले कसैले देला नि होइन, त्यो सोध्नु पऱ्यो नि हामीले। मेरो कान्छी छोरी, कान्छी छोरी,
ए एकदमै राम्रो, एकदमै सहयोगी,
आमा पनि एकदम खर्किलो लाग्यो एकदम।
एकदमै एकदम।
कान्छी छोरी ल मेरो उहाँले।
25 सालदेखि
दिनु त यहाँ यहाँ हालिहालौँ, अचार छ। खै खै खै, excuse me excuse me baby, baby excuse me,
Hello.
Sorry sorry. यो।
ल।
है हजुर अलि ए खानु खानु झ्याम झ्याम पेट फुल्ने गरेर।
टन्नै खानु,
9 महिनाको जति देखिने गरेर खानुपर्छ।
होइन हो अहिले त है।
हो कि होइन कान्छा? 9 महिनाको देखिने जति च्याप्पै खाने।
अनि टुङटुङ मोटाउने।
यति हजुर।
ए यहाँ सुरु के भएको आमा?
हजुरलाई आएको छैन?
हजुर
ए ओ ओ के गर्ने?
नभए दुध एक पोका लिएर आएर दुध भात दिनु पर्ला जस्तो।
हजुरलाई आमा?
आमा हजुरले अझै हाल्यो? भयो? पुग्यो? आरामले खाइछस् आमा। हजुरले अलि
कति हालिदिउँ? नलज्जाउ प्यारी।
खानु खानु। हजुरलाई? हजुरलाई?
हजुरले यति यति खाइछु।
भयो? अझै यति त खान्छौ मर्दले। लु अझै लु यति त खान्छौ होइन?
नानीले कसरी
नानी खान्छ?
हजुरले थोरै? हजुरले?
यस्तो राम्रो काम गर्नुभएको छ। यता खाना खुवाउँदै हुनुहुन्छ भने यता कपी 150 जना साना साना भाइ बहिनीहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई यसरी कपी कलम पनि बाँड्दै हुनुहुन्छ। यस्तो राम्रो काम। उडी उडी चुप्पा खाना खुवाएर पनि यसो बस्तीमा जो बिरामी र सुत्केरी हुनुहुन्छ उहाँहरूको लागि यसरी खाना पनि प्याक गर्दै हुनुहुन्छ उहाँहरूले। बिरामी र सुत्केरी बुढाबुढी।
पुरानो घर चाहिँ मेरो अहिले बसोबासी बसेर सराइदिनु ल्याएको छ, जग्गा जमिन चाहिँ केही छैन।
ओखलढुङ्गा। हजुर
म एउटा त्यो संस्थाको टहरामा तल बनाइदिएको छ हाम्रो गाउँको दाजुभाइहरूले, एउटा गुठी घर जस्तो, त्यसमा म
हजुर।
बाढीमा पर्नुभयो तपाईँ पनि?
बस्छु। बारीमा म परिनँ, मेरो छोरा बुहारी तल सुत्थे, नाति।
यो स्कुलमा कहिलेदेखि कार्यरत हुनुहुन्छ?
म 46 सालबाट
46 सालबाट।
46 सालदेखि।
ए
76 सालसम्म गरेँ। अनि अहिलेसम्म पनि सर मिसहरूले मलाई यहाँ बस्ने एउटा कोठा उ त्यहाँ दिनुभइरहेछ, म यहाँ बसिरहेको छु।
हजुर हजुर।
अनि मेरो ठाउँ मेरो म होइन छोडेँ, उमेरले दिएन।
सहयोगी हुनुहुन्छ यहाँको हजुर? छोड्नुभयो? ए अनि आमा सुन्नु न,
उमेरले दिएन। 76 सालसम्म चाहिँ गर्नुभयो।
त्यत्रो वर्ष लगभग 20, 25, 30 वर्ष भयो यहाँ बस्नुभएको भन्नुभयो, अहिलेसम्म थाहा पाउनु भएको थियो यति ठुलो बाढी आएको?
यो मलाई कस्तो थियो 38 सालको थाहा छ, यहाँकै होइन, म उता ओखलढुङ्गामा पनि आयो 38 सालमा।
38 सालको। ए
त्यो चाहिँ असाध्यै थाहा छ, कति मान्छे लग्यो, कति के गर्यो, यता पनि लगेछ। तर पनि मैले 38 सालको चाहिँ थाहा पाएँ।
ए
अनि आमा सुन्नु न, आज त्यो पीडित परिवारलाई यति धेरै जनालाई खाना खुवाउँदै हुनुहुन्छ नि, कसले खुवाउँदै हुनुहुन्छ थाहा छ हजुरलाई?
त्यो नाम थाहा भएन सर मलाई,
ऊ त्यो पारी हुनुहुन्छ,
उहाँको नाम के?
भाँडा माझ्दै हुनुहुन्छ।
आउनुहोस् त भेट गराउँ।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ चर्चित कलाकार हुनुहुन्छ एलिना बास्तोला र नायिका पनि हुनुहुन्छ र कमेडियन पनि हुनुहुन्छ। उहाँले धेरै कमेडी एपिसोडहरूमा काम पनि गर्नुभएको छ। तपाईँले उहाँलाई चाहिँ उडी उडी चुप्पा भनेर उहाँको एकदम कमेडी भिडियोहरू पनि धेरै पाइन्छ। चर्चित कलाकार हुनुहुन्छ। आज उहाँले नै यसरी खाना खुवाउँदै हुनुहुन्छ। यो खाना खुवाउने कार्यक्रम राख्नु भएको छ। अनि यहाँ चाहिँ यसरी कपी कलमहरू विद्यार्थीहरूको लागि वितरण गरिरहनु भएको छ। हामी साँझको समय छ, रातिको समय छ, यो खाना हो यसरी। आहा,
चिकन खाना अब धेरै पछि खाना पाउँदै हुनुहुन्छ।
हो नि, कति मनमा होला नि, कति गाह्रो भइरह होला है।
यहाँ त्यस्तो विपदको बेलामा।
अब दाल भात तरकारी दुई तिन थरी बनाउनु भन्दा अब तरकारी पनि महँगो बढिसक्यो अहिले महँगाइ।
महँगो, लगभग लगभग मासु जस्तै महँगो।
अनि भित्रबाट कति दिन भयो होला यो आपदमा परिराख्नु भएको, मासु पनि खाइरहनु मन लागिरहेको होला, अलि मिठो खाउँ भन्ने होला भनेर चाहिँ
अलिकति मिठो खाउँ।
यतिसम्म गरियो। म फेरि पनि भन्छु, धन भएर होइन हजुर, मन भएर हो।
दसैँ आउँदैछ, हेर्नुहोस् त, मिठो खाने राम्रो लाउने
हो नि, हेर्नु त यो समय यस्तो है।
विपत्ति आइपऱ्यो।
ठिक छ, हुन्छ। जतिजना हेर्दै हुनुहुन्छ यस्तो समस्यामा हुनुहुन्छ, म पनि छु, मेरो पनि बिहेको छ, बच्चाहरू कहाँ राख्ने भइरहेको छ। चिन्ता नगर्नुहोस्, यो समय केही समय हो, केही समयपछि फेरि सब यो पछि हिँडेका पाइलाहरू सबै मेटिएर जानेछन्।
ठिक ठाउँमा
अगाडि अगाडि हामी अघि बढ्नुपर्छ, आत्तिनु हुँदैन, नआत्तिनु।
यसमा चाहिँ उहाँहरूले आज खानाहरूको लागि चाहिँ उहाँहरूले
ए उहाँहरूले
एकदम
सहयोग गर्नुभयो।
हामीले सामान जुटाइदियौँ, उहाँहरूले एकदम हेल्प गर्नुभयो खाना।
हेल्प गर्नुभयो। धेरै धेरै धन्यवाद हजुरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। ल हुन्छ, हाम्रो कहाँ
सहयोग
ल अब
वितरणतर्फ के हाल्दै लगिदिनु फटाफट।
नानीहरू हुनुहुन्छ, यसरी
ए
पढाउने, खाना खुवाउने सबै कार्यक्रमहरू गर्नुहुन्छ।
अनि यहाँ हाम्रो सँगसँगै हाम्रो मेरो श्रीमानजी हुनुहुन्छ,
रात्रिको समय।
उहाँलाई पनि
ए ल सरलाई पनि एकदम
उहाँले पनि सहमति जनाउनु भयो। मैले रातभरि सुत्न दिएको छैन, भोलि के गर्ने होला, भोलि के गर्ने होला भनेर मलाई रातभरि सुत्न दिएको छैन मैले।
कस्तो सपोर्टिभ हुनुहुँदो रहेछ।
ए
उहाँले
ठिक छ। यो युगल जोडीले यस्ता थुप्रै कामहरू आगामी दिनमा गर्दै जाओस् होइन, पुण्य धेरैभन्दा धेरै पुण्य आर्जन गर्नुहोस् भन्ने हाम्रो शुभकामना छ। धन्यवाद। तपाईँहरूको फलोस् फुलोस्, व्यावसायिक सफलताको पनि कामना गर्छौँ। म्यामको स्वास्थ्य अवस्था सुधार होस् भोलिदेखि भन्ने कामना पनि गर्छौँ।
हजुर, यहाँ ज्वरो यति आएछ कि मलाई चक्कर आइरहेको छ।
तर यस्तो समय
तर हेर्नुहोस् त, हाँसी हाँसी अरूको दुःखमा साथ दिन आउनु भएको छ आफू।
म हाँसिनँ भने त अगाडिको कसरी हाँस्नुहुन्छ? म रुने त कुरै आउँदैन, म त रुनै हुँदैन।
हो,
झन् पीडामा भएको व्यक्तिको अगाडि म रोइदियो भने त उहाँलाई कति गाह्रो हुन्छ। म हाँस्नुपर्छ, जति हुन्छ दाँत देखाउनुपर्छ। उहाँले पनि 32 नदेखाइ नि दुईवटा देखाइसक्नु नि त, दुईवटा त देखाउनु होला नि त।
यो प्रतिकूल अवस्थालाई अनुकूल बनाउनका लागि यो हाँसोले धेरै ठुलो भूमिका खेल्नेछ भन्ने हामीलाई लाग्छ। ल, खाना वितरण भइरहेको छ। ल
अब चिची मम खाने है। है चिची मम पर्छ, मन पर्छ, कति मन पर्छ चिची, कति मन पर्छ, धेरै मन पर्छ। खै त मलाई उडी उडी चुप्पा, खै चुप्पा दिस।
उडेरी चुप्पा, आहा,
हजुरले चुप्पा गर्छु मलाई।
चुप्पा, उडी उडी चुप्पा।
ल खाना खानु।
ल ल
कस्तो मन।
ल, उतातिर पनि चुप्पाको एकदम
बच्चाहरूलाई कति माया गर्नुहुन्छ उहाँले, उहाँको माया पनि देखिन्थ्यो।
खाना खै कहाँ बस्ने हजुर? यहाँ छ त, यहाँ बस्ने, नाइ बस्ने, यहाँ बस्ने। अलिकति छोडिदिनुहोस् न, अलिकति छोडिदिनुहोस् ल। खै म सारिदिन्छु ल अलिकति खै। ल हुन्छ हुन्छ, मिलेर खानुपर्छ नि, हामी मिलेर खानुपर्छ।
हो कि भएन? हामी मिलेर खानुपर्छ है।
सानोलाई यता राखिदिनु,
यो
ऊ सानोलाई यता राखिदिनु, उहाँलाई लगाइदिनु
खै
ओके यार, लगाइदिनु प्लिज।
यता आउनुहोस्, सरी, यता आउनुहोस्।
ए ल लगाइदिनु।
हजुरलाई मनपर्छ? अनि खै उडी उडी चुप्पा, मलाई उडी उडी चुप्पा खै, खै चुप्पा बस, चुप्पा खै, यस्तो चुप्पा खै।
म्याम, यसो गरौँ त, यो हजुरले मजाले फन्नी बनाउँदै।